हजुर विदेशमा हुनुहुन्छ, हजुरले सामाजिक सुरक्षा कोषमा लगानी गर्ने कि त नागरिक लगानी कोषमा? अझ एकजनाले मलाई मेसेज नै पठाएर सोध्नु भएको छ कि यहाँ मसँग 5000 डिपोजिट गर्ने, 5000 इन्भेस्ट गर्ने पोटेन्सियल छ, मैले नागरिक लगानी कोषमा गरौँ कि सामाजिक सुरक्षा कोषमा भनेर सोध्नुभयो। अनि मैले अब उहाँलाई धेरै ठुलो क्लास दिने पनि कुरा भएन।
र आफ्नो फाइनेन्सियल प्लानिङ नै आफ्नो फरक फरक हुन्छ नि त। कोहीले केलाई प्रिफर गर्छ, कोहीले केलाई प्रिफर गर्छ, कोहीले रिस्क कभरेजलाई प्रिफर गर्ला, कोहीले इन्भेस्टमेन्ट रिटर्नलाई गर्ला होइन, कोहीले धेरै भविष्यमा पैसा एकैचोटि पाइयोस् भन्ला, कसैले फेरि रिस्क पनि कभर हुँदै जाला भन्ला होइन। त्यो केसमा मैले उहाँलाई एउटा मेसेज के दिएँ भन्दाखेरि सामाजिक सुरक्षा कोष भनेको तपाईँको इन्भेस्टमेन्टसँगै तपाईँको रिस्कलाई पनि मिटिगेट गर्दै जान्छ, घटाउँदै जाने हो, कभर गर्दै जाने हो। नागरिक लगानी कोषले सामाजिक सुरक्षा कोषको तुलनामा थोरै बढी इन्भेस्टमेन्ट रिटर्न दिन पनि सक्छ होइन, इन्ट्रेस्ट रेट हेर्दाखेरि। तर भविष्यको कुरा कसैलाई पनि थाहा छैन कि त यिनीहरूले त्यही खालको इन्ट्रेस्ट रेट दिन्छन् भनेर। 2020 देखि 22 सम्ममा इन्ट्रेस्ट रेट कति धेरै थियो होइन, दुईटा डिजिटमा थियो क्या, ब्याज दरै 10, 11, 12 सम्म पुगेको थियो नि, अहिले घटेर 3, 4, 5मा छ। भनेपछि भोलिको कुरा कसैलाई पनि थाहा छैन कि यिनीहरूले कसरी रिटर्न दिन्छन् भनेर। तर सामाजिक सुरक्षा कोषले इन्भेस्टमेन्टलाई रिटर्न दिने मात्र नभएर उनीहरूले चाहिँ अब मेडिकल इन्सुरेन्स, लाइफ इन्सुरेन्सको पनि काम गर्ने भएको हुनाले चाहिँ रिस्क कभरेज गर्न चाहनेहरूको लागि सामाजिक सुरक्षा कोष बेस्ट हुन सक्छ। त्यहाँ पनि यद्यपि फेरि आफ्नो प्रिफरेन्स चाहिँ फरक हुन सक्छ। सामाजिक सुरक्षा कोषमा फेरि कोही मान्छेहरूलाई इन्सुरेन्समा धेरै पैसा गयो भन्नुहुन्छ, अब त्यो आफ्ना खालका क्यालकुलेसन्सहरू छन्। अब सामाजिक सुरक्षा कोष त्यता भयो, सिआइटीमा चाहिँ त्यही हिसाबले भयो। सो आफूले अध्ययन गरेर आफ्नो प्रिफरेन्स अनुसार चाहिँ जानु आवश्यक छ होइन। मैले चाहिँ यसमै गर्नुहोस् भनेर एउटा चुज गर्नु चाहिँ मिल्दैन। यो केसमा तपाईँको इन्भेस्टमेन्ट स्ट्रेटेजी फरक हुन सक्छ। तपाईँले इन्सुरेन्सहरू अन्त गर्नु भएको छ, मेडिकलको लागि तपाईँलाई प्रब्लम छैन, अन्तैबाट आउँछ भने म इन्भेस्टमेन्टको बाटो मात्रै मैले हेर्ने भने चाहिँ फेरि सिआइटी बेटर हुन सक्ला। होइन, मैले सबै चिजलाई मिलाएर लानु छ, मेरो फ्यामिलीको हेल्थ पनि छ, सबै चिजहरू मिलाउनु छ भने त्यही फेरि त्यस्तो अवस्थामा सामाजिक सुरक्षा कोष होला। त्यो हिसाब चाहिँ तपाईँले आफै हिसाब गरेर आफै मिलाएर जानुपर्छ। यस्तो चिजको लागि चाहिँ यही नै भन्ने चाहिँ सठिक एन्सर चाहिँ हुँदैन। व्यक्ति अनुसार चाहिँ सबै चिजहरू फरक हुन्छ क्या, बुझ्नुभयो नि। कहिले पनि मैले कुनै पनि केसमा चाहिँ तपाईँको लागि यो नै बेस्ट हुन्छ भनेर मैले भन्न सक्दिनँ, न कसैले भन्न सक्छ। त्यो तपाईँको लागि तपाईँले नै चुज गर्ने हो, अध्ययन गर्ने हो र मेरो लागि यो ठिक हुँदो रहेछ भनेर, बुझ्नुभयो नि।